नमस्कार, जय श्री राधे। कर्मबाट जोडिनु पर्दछ। कर्मबाट को व्यक्ति जोडिन सक्छ? जसलाई आदत परेको छ काम गर्ने, जसमा काम गर्ने आदत छैन, मात्र ऊ बहाना बनाउँछ। असफल भयो भने ग्रह गोचरको नाम लिन्छ या अमुक व्यक्तिले गर्दा म असफल भएँ, अमुक व्यक्तिले गर्दा म पढ्न सकिनँ। कहिले आफ्नो भाग्यलाई दोष दिन्छ, उसले आफूलाई हेरेको छैन, ऊ स्वयं दोषी छ। किन भन्दाखेरि उसले आदत बनाएन, उसले काम गर्ने आदत बनाएन, उसले आदत निर्मित गरो दोष लगाउने, आफ्नो ऊर्जालाई त्यतापट्टि लगाइदियो र जीवनमा असफल भइरह्यो। वास्तवमा यस्ता पुरुषलाई हाम्रा ऋषिले भन्नुभएको छ, उपनिषदका ऋषिले भन्नुभएको छ, त्यस्ता व्यक्ति पामर हुन्। हाम्रा ऋषिले भन्नुभएको छ, जसमा धेरै आलस्य छ र जसले आफ्नो शरीरलाई मात्र हेर्दैछ, बाँकी कसैलाई हेर्न सकेको छैन, त्यो पशु हो। काम गर्न त बहुत चाहन्छ, उसलाई थाहा पनि छ म विशेष काम गर्न आएको हुँ र निश्चित रूपले मैले काम गरेँ भने मलाई सफलता मिल्छ भन्ने उसलाई थाहा छ, तर शरीरमा यति आलस्यपन छ, चाहेर पनि गर्न सक्दैन। त्यो पामर। एउटा साधक हुन्छ, भजन पूजन खुब गर्दछ, तर मनमा कामना राख्दछ स्वर्ग पाउनका लागि, मुक्ति पाउनका लागि, लक्ष्मीको अभिवृद्धिका लागि, समाजमा प्रतिष्ठाको लागि सबै थोक त गर्छ, तर लागिका लागि गर्छ, कामना राखेर गर्दछ। त्यो पनि उत्तम होइन, त्यो पनि श्रेष्ठ होइन। र श्रेष्ठ त हो जो कामसँग जोडिन्छ, जसले कर्मलाई हेर्दछ, कार्यलाई हेर्दछ र त्यो कर्ममा प्रवृत्त हुन्छ र त्यो कर्म गर्दा उसले हर क्षण आनन्द प्राप्त गर्दछ। त्यसले भविष्यलाई हेर्दैन, त्यसले फललाई हेर्दैन, त्यसले वर्तमानलाई हेर्दछ। जसले वर्तमानलाई हेरेर कर्म गर्दछ त्यो कर्मयोगी हो। भगवद् गीतामा अर्जुनलाई कृष्णले भन्नुहुन्छ कि तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः कर्मिभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन। र अर्जुन तिमी योगी बन, योगी श्रेष्ठ हो। अर्जुनले भने, म भर्खरै त योगी बन्न आँटेको थिएँ, म त भनी त रहेको थिएँ तपाईँलाई कि म युद्ध गर्दिनँ, म सन्यास धारण गर्दछु। नयोत्स्यति गोविन्द, मलाई यो घोर कर्ममा प्रवृत्त नगराउनु, कर्म पनि यस्तो युद्ध जस्तो। तर भगवान भन्नुहुन्छ, चाहे युद्ध होस्, चाहे घोर कर्म होस्, त्यो कर्ममा प्रवृत्त हुनु आनन्दको साथ र आफ्नो कर्तव्य के हो? कर्म गर्नु। कर्मबाट ज्ञानको प्राप्ति हुन्छ। अर्जुनले युद्धरूप कर्मको माझमा ज्ञान प्राप्त गरे, के हामी ज्ञान प्राप्त गर्न सक्दैनौँ र? प्रत्येक व्यक्तिले ज्ञान प्राप्त गर्नुपर्दछ कर्म गर्दै। ज्ञान प्राप्त गर्नका लागि कहीँ जाने जरुरत छैन। कर्म गर्नु, तर त्यो कर्म निष्कामताले गर्नु। कर्मको निष्कामताको अर्थ यस प्रकारले लिनु, तपाईँ वकिल हुनुहुन्छ भने तपाईँ शुद्ध रूपले न्याय दिलाउने पक्षमा, धर्मको पक्ष लिएर तपाईँ कर्म गर्नु, तपाईँको जीवन निर्वाह त भइहाल्छ नि त्यसैबाट। तपाईँ शिक्षक हुनुहुन्छ भने व्यक्तित्व विकासका लागि आफ्नो सम्पूर्ण ऊर्जा त्यसमा खपाएर विद्यार्थीलाई तयार गर्नु। तपाईँ पण्डितजी हुनुहुन्छ भने जजमानको सर्वार्थ कल्याणका लागि अर्चना गर्नु, उहाँहरूको घरमा गएर पूजा गर्नु, बस यसलाई निष्कामता भनिन्छ। कामना नराख्नु। वास्तवमा कामना राख्नुभयो भने तपाईलाई दुःखको प्राप्ति हुन्छ, किनकि कामनाको पूर्ति कहिल्यै हुँदैन। अपूर्तिको अवस्थामा व्यक्तिलाई दुःखको अनुभूति हुन्छ। त्यसकारणले मनमा कुनै कामना नहोस्, मात्र भावना भावना होस्। त्यही भावनाको नाम परमात्माको श्रद्धा हो। यसलाई नै हामी श्रद्धा भन्छौँ। मलाई आज्ञा दिनुहोस्। जय श्री।